हेलो साथीहरू, स्वागत छ मेरो डे 9 मिनी भ्लगमा।
हेलो, नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो डे 10 मिनी भ्लगमा।
I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। बिहान बिहानै उठेर मैले चाहिँ च्याउ रेडी गरेर अनि त्यस पछाडि आज चाहिँ च्याउको सब्जी खाने भनेर सबै रेडी गरिसकेकी छु भने यता लसुन, यता आलु भने यता टिमुर र लसुनलाई मजाले कुटेर रेडी गर्दैछु। अनि त्यस लगत्तै मैले यता भने ग्यास बालेर कराई बसालेँ। अनि त्यस पछाडि तेल ठिक्क जति चाहिन्छ उति तेल राखेर मैले मरमसलाहरू सबै पुऱ्याइसकेँ। अनि अघि काटेर राखेको प्याज अनि लसुनहरू थिचेको सबै राखिसके पछाडि आलु मजाले पर पर भुटिसके पछाडि उछानेर राखेको आलु थियो। अनि त्यस पछाडि मैले चाहिँ त्यसमा च्याउ राखेँ। यो चाहिँ सल्ले च्याउ, सल्ले नै के भन्छ यसलाई, चिसो च्याउ भन्छ। मलाई पनि एकजना आन्टीले दिनुभएको थियो। एकदम आभारी छु म त्यसप्रति चाहिँ, एकदम thank you हजुरलाई यही भिडियो मार्फत। भिडियो त हेर्नु नहोला, त्यही पनि एकदम धन्यवाद। अनि त्यस पछाडि आज चाहिँ मङ्गलबार रहेछ। अनि त्यस पछाडि मैले चाहिँ यता भने किरौला र आलुको सब्जी रेडी गरेँ। अनि पाक्यो, सब्जी पनि पाक्यो। यता एकदम मिठो के मासु जस्तो बास्ना आउँछ है, एकदम मिठो लाग्छ हामीलाई चाहिँ। मैले चाहिँ यता भाँडासाँडा माझेर सबै रेडी गरिसकेँ। मै पनि बनाएर ठिक्क पारिसकेँ भने यता घिरौँलोको सब्जी पनि एकदम रेडी भइसक्यो। अनि मै गिलासमा हालेँ। नानीलाई चाहिँ आज पपकर्न भुटेर रेडी गरिदिएँ। अनि त्यस साथसाथै आँप पनि धोएर काटेर फ्रिजमा राखिदिइसकेँ मैले चाहिँ। नानीको आजको टिफिन हो। अनि यता भने मैले बुढोलाई नास्ता दिइसके पछाडि मैले छोरीको लागि पनि टिफिन रेडी गरेर फ्रिजमा राखिसके पछाडि यता भने छोरीलाई स्कुल रेडी गराएर स्कुल पठाएर आइसके पछाडि म चाहिँ रेडी भएर कहाँ जाँदैछु होला त नि। अनि त्यस लगत्तै मैले पनि मुखमा त अलिअलि त लाउनै पऱ्यो नि त। अनि त्यस पछाडि मैले ड्रेस स्रेस लगाइसके पछाडि म चाहिँ अलिअलि मेकअप गर्दैछु। अनि गरिसके पछाडि म चाहिँ एकछिनमा रेडी पनि भइसक्छु। भइसके पछाडि आज स्कुलमा जानु छ। मैले पढेकै स्कुल हो, त्यही पनि मैले यो मन्टेसरी पढेको भएर। अनि त्यस पछाडि यता लगत्तै सबै काम भ्याएर सर्लक्क पारिसके पछाडि म रेडी भएर मैले चाहिँ साथीको वेटिङमा छु। म चाहिँ घरदेखि हिँड्न लागिसकेँ। अनि स्कुलमा जानु छ हामीलाई चाहिँ मन्टेसरी ट्रेनिङबाट 10-15 दिनको टिचिङ जस्तो हुन्छ नि त। अनि बाल विकास केन्द्रमा जानुपर्ने थियो। अनि त्यस पछाडि हामी गएँ उडेर। यता भने मैले उहाँ गइसके पछाडि एकछिन बस्यौँ। अनि केटाकेटीसँग एकछिन गोलमेल गरिसके पछाडि यो चाहिँ हाम्रो दोस्रो दिन थियो। अनि पहिलो दिन त भइहाल्यो, दोस्रो दिन त्यस लगत्तै हिजो भने आज भने हामीले फुल बनाउने तयारीमा थियौँ। मैले बनाए सिकेको भन्दा डिफ्रेन्ट तरिकाले बनाउँछु नि त भनेर मैले बनाउँदैछु। अनि हेल्प गर्नको लागि साथी पनि छिन् एकजना। अनि त्यस पछाडि मैले चाहिँ सबै गराउँदैछु एकपछि अर्को, अर्कोपछि अर्को गरेर। अनि त्यही पनि सबै भिडियोहरू अगाडि मोबाइल तेर्साएर त्यत्तिकै राखिराखेको भएर धेरै भिडियोहरू चाहिँ भएछ। त्यसैलाई मैले हल्का फास्टिङ गराएकी छु। अनि त्यत्तिकैमा मैले चाहिँ फुल गराउन लाग्दैछु। सबै गरिसके पछाडि हाम्रो फाइनल लुक पनि देखाउँछु म एकछिनमा। आजको भिडियो चाहिँ यही हो। अनि त्यस पछाडि के के गर्दैछु हेर्नु है त सबै मेसेजसँग। यो चाहिँ सबै बनाएर उठेर फेभिक्विकले चप्काउँदै चप्काउँदै बनाउनु पर्छ नि त। म चाहिँ सबै अन्त्य अन्त्यतिर आउँदैछ यो भिडियो चाहिँ। अनि यो फेरि चप्किँदै चप्किन हेर्नु न कति गाह्रो छ। एकचोटि होइन, दुईचोटि होइन, कति धेरैचोटि लाएर बल्ल बल्ल मैले चाहिँ रेडी गरिसकेँ। यो चाहिँ सानो सानो पछि ठुलो गरेर हुन पर्ने, मैले चाहिँ सबै एक नासको गराएको छु भने यता चाहिँ सानो चिटिक्क परेको फुल पनि मैले बनाएँ। हेर्नु न फाइनल लुक चाहिँ यस्तो देखिएको छ। भित्तामा टाँग्दा चाहिँ एकदम राम्रो देखिन्छ होला, तर हामीले चाहिँ अहिले भित्तामा टाँगेनौँ, म्यामहरूलाई दिइसक्यौँ। अनि केटाकेटी पनि सबै घर जाने खुसीमा थिए भने कोही त गइसकेका थिए। अनि हामी पनि घर आएर मैले नानीलाई ल्याइसके पछाडि घर आएर एकदम भोक लागेको थियो। आज चाहिँ नास्ता खान जान पाइएन। अनि छिटो छिटो झटपट चटपट रेडी गरेँ। अनि मामु छोरीले बसेर खाँदैछौँ। मैले चाहिँ यता जुस र मही ल्याएकी छु भने छोरीले चाहिँ जुस र चटपटे ल्याएकी छिन्, एकदम मन पराउँछिन् नि त। अनि त्यस पछाडि म पनि बसेर एक बाटा नै ल्याएर बसेकी छु, सबै तुर्ने हो फेरि।
खाँदै नखाने, खाएपछि चाहिँ दह्रो खाने। आज चाहिँ अलिकति थोरै नै भएको थियो। अनि यता भने छोरीले भ्याइसके पछाडि मलाई दिनु न भन्दै थिइन्। अनि त्यस लगत्तै हामीले भ्याइसके पछाडि हामी चाहिँ एकछिन रेस्ट गरौँ भनेर चाहिँ रेस्ट गर्नतिर लाग्यौँ। अनि म चाहिँ एकदमै सुतेछु। अनि उठेर बारीतिर गएको त आँप पनि यति धेरै फलिसकेको रहेछ। अनि ल्याएर आयौँ। आइसकेपछि खानासाना खाएर मैले चाहिँ राति 11 बजे थियो यो मिलाएर सुत्दा चाहिँ।